नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले छिट्टो मिठो सुजिको पुवाको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। बनाउनको लागि मैले 1 कप दुध लिएको छु, 1 कचौरा सुजी। हजुरहरूले आफ्नो आवश्यकता अनुसार लिन सक्नुहुन्छ। अब एउटा बाउलमा चाहिँ म सुजी खन्याउँदैछु। अब दुध पनि राख्नुपर्छ, अनि दुध राखेर हामीले फिट्नुपर्छ सुजीलाई। हजुरहरूले चाहिँ पानीमा पनि भिजाउन सक्नुहुन्छ, तर दुधमा भिजाएको चाहिँ नरम हुन्छ, पुवा नरम पनि हुन्छ, मिठो पनि हुन्छ। मैले 1 कप दुध चाहिँ सबै राखेँ। अब फिट्नुपर्छ एकछिन। ल हेर्नुहोस् त, यत्तिको भएपछि चाहिँ अब हामीले एकछिन रेस्टमा राख्नुपर्छ, 10 मिनट जति राख्नुपर्छ छोपेर। अब 10 मिनट भइसक्यो। ल हेर्नुहोस् त कस्तो मजाले सुजी फुलिसकेको छ। अब थोरै दुध राख्दैछु फेरि म। अब पाक्नु पनि पर्छ, त्यस कारणले यत्तिको बनाएपछि चाहिँ मजाले पाक्छ। अब चाहिँ हामीले दुध राख्नु पर्दैन पकाउँदा पनि। ल अब पकाउनुको लागि तयार भइसक्यो। यता मैले ग्यासमाथि प्यान तताइसकेँ। अब घिउ लगाउँदैछु म। घिउ पनि बढी चाहिँदैन, 2-3 चम्चा लाउँदा हुन्छ। मैले 2 चम्चा र आधा लगाएको छु। अब घिउ तातिसकेको छ। अब अघिको सुजी र दुध लाउनु पर्छ फिटेको पकाउनको लागि, पुवा पकाउनलाई। अब मैले प्यानमा लगाइसकेँ। ग्यासलाई चाहिँ मिडियममै राखेर पकाउनु पर्छ, नभए डढ्छ। अब हामीले चलाउनु पर्छ मजाले, टाँसिनु दिनु चाहिँ हुँदैन, चलाइरहनु पर्छ। अब यसरी चलाउँदै हामीले डल्ला सबै फोर्नुपर्छ, डल्ला चाहिँ राख्नु हुँदैन, चलाइराखेरै पकाउनु पर्छ। सबै हामीले डल्ला चाहिँ फोर्नुपर्छ। सुकमेलको धुलो मैले सानो चम्चाले आधी चम्चा पिसेको, यो मिश्री पनि पिसेर राखेको छु। हजुरहरूले मिश्रीको ठाउँमा चाहिँ चिनी पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ मिश्री पिसेर राखेको छु। फेरि मिक्स गर्नुपर्छ सबैलाई। ग्यास चाहिँ हाई पारेर पकाउनु हुँदैन, मिडियमै पारेर पकाउनुपर्छ। यसरी पकाएको पुवा चाहिँ असाध्यै नरम हुन्छ, मिठो हुन्छ। केटाकेटी बुढाबुढी सबैलाई मनपर्छ यसरी पकाएको। मसिनो काटेको नरिवल, काजु पनि मसिनो कुड्काएको काजु, आलमन्ड मसिनो कुड्काएको थोरै। अब हजुरलाई ड्राई फ्रुट के के मनपर्छ त्यो लाउन सक्नुहुन्छ। अब मजाले चलाउनु पर्छ। मिठो साथसाथै हेल्दी पनि हुन्छ यसरी पकाएको सुजिको पुवा। अब तयारी भइसक्यो। ल हेर्नुहोस् त कस्तो मजाको भएको छ, फुरफुर मजाको डल्ला फुटिसकेको छ। अब पाकेर तयारी भइसक्यो। मैले ग्यास बन्द गरिवरी अब हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु। अब हामीले यो पुवा चाहिँ खाजाको रूपमा पनि खान सकिन्छ।
व्रत बस्दा, जुनै व्रत बस्दा पनि खान सकिन्छ। अब हजुरहरू यसरी बनाएर खानुहोला। हजुरहरूलाई भिडियो कस्तो लाग्छ, मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीहरूसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बितोस्। धन्यवाद।